केवल 7 महिनाकी नवजात शिशुलाई लिएर पिताले गेमन ब्रिजबाट हाम फाले। नमस्कार, म हुँ एरोन सुखराज राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष एक दुःखद खबरलाई लिएर उपस्थित भएको छु। पश्चिम सिक्किमको गेमन ब्रिजबाट एक पिताले आफ्नी 7 महिनाकी नवजात शिशुसँग हाम फालेको हृदय विदारक घटना अघि आएको छ। यो घटना शुक्रबार घटेको हो। पुलिस सूत्रहरूबाट प्राप्त जानकारी अनुसार अप्पर लेक्सेप निवासी कौशिला शर्माले लेक्सेप आउटपोस्टमा आएर मौखिक रूपमा उक्त घटनाको जानकारी पुलिसलाई दिइन्। श्रीमती शर्माले उनको 23 वर्षीय पति दिनेश दास आफ्नी 7 महिनाकी नवजात छोरीलाई लिएर राबङ्ला मार्ग अन्तर्गत लेक्सेप स्थित गेमन ब्रिजबाट हाम फालेको बताइन्। महिलाको सूचनाको आधारमा पुलिस टिमले तत्काल कारबाही सुरु गर्दै घटनास्थलदेखि पिपले ड्यामसम्म खोजी अभियान चलायो, तर यस अवधि उनीहरूको पत्ता लागेन। पुलिसले खोजी अभियान जारी राखेको छ। यस मामिलालाई लिएर अहिलेसम्म कुनै केस फाइल भएको छैन अथवा रेजिस्टर्ड भएको छैन। यदि शव भेटाए अथवा केही यसको प्रमाण पाए त्यसपछि केस फाइल हुने पुलिस सूत्रहरूले हामीलाई जानकारी गराउनु भएको छ। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।